हरि दान गरेर संसारमा को पो गरी भयो, बाँचुन्जेल नाम चल्यो मरी कृति रह्यो। दान गरेर संसारमा को पो गरी भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को पो गरी भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को पो गरी भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो।
जय हो।
ल है नाचौँ राधे।
आज सचिवालय पनि अत्यन्तै व्यस्त छ। सचिवालयमा दानवीर दाताहरूको घुइँचो हो।
दान गरेर संसारमा को पो गरी भयो, बाँचुन्जेल नाम रह्यो मरे कृति रह्यो। दान गरेर संसारमा को पो गरी भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। बोले दानवीर दाताहरूको जय जय हो। अहिलेसम्म कतिजनाले दान गर्नुभयो? एक फेरि हात उठाउ त। यहाँ आउने भक्तहरू कतिजनाले दान गर्नुभयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 कतिजनाले गर्नुभयो भने यत्रो भक्तहरू हुनुहुन्छ, जम्मा 20 जनाले।
हेर्नुहोस् त, दान दिनेको यत्तिका घुइँचो, मलाई देऊ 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 जस्तो लागेन हजुरहरूलाई। गुरु कथा गर्न आउनुभएको गुरु दक्षिणा लाने गुरु भन्थे अरे है, सबैले दान गर्दा मेरो पनि बाबाआमाको नाम लेख्नु पर्यो भनेर यहाँ हामीले पनि सकेको दान आफ्नै घर परिवारबाट पनि गरियो। गाउँ हो, समाज हो, भोलि मेरै पनि छोराछोरी यहीँ पढ्न सक्छन्। त्यो भएको हुनाले आफैले आफ्नै लागि गर्ने हो है। यहाँ कोही पनि कोही अर्को कोही केही होइन, कोही पराया होइन, हामी सबैको विद्यालय हो। यो आँगन हो, आँगनमा लिपपोत गरे जस्तै हो। कृपया धेरै सकिन्न भने एउटा मात्रै पनि सम्मानपत्र लैदिनुहोस् है। 5000मा एउटा सम्मानपत्र लान पाइन्छ। यो विद्यालयको चिनो, विद्यालयको मूर्तिको एउटा प्रतिमा भनेर लिएर जानुहोस्। हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। यो मैले दानको लागि हार्दिक अपिल समेत अर्पण गर्न चाहेँ। जय राधे।
ल अनि दान गरौँ गरौँ कतिजनालाई लागेको छ? फेरि हात उठाउँ त। दान गरौँ गरौँ लागेको छ, भोलि पर्सि गर्छु भन्ने कतिजना हुनुहुन्छ? कमै हुँदो रहेछ है। दाङको भक्तहरू अलि लोभी छन् भनी काठमाडौँमै सुनेको थिएँ, हो रहेछ। यहाँ आएर थाहा पाइयो। गुरुले भन्नुहुन्थ्यो हाम्रो दाङमा 1 करोड त त्यत्तिकै उठ्छ भन्नुभयो, मलाई पनि बोलाउनु भयो, तर करोडको यहाँ देख्न पाउने हो कि नपाउने हो? दान गर्न इच्छुक भक्तले हात माथि गरौँ त फेरि। करोड उठ्ला त गुरु। अब एकपटक सबैले हात माथि गरौँ त, हात हुने जति सबैले हात हुने सबैले हात माथि गरौँ त। ल अब बोल्न सिकाउँछु म, यहाँहरू बोल्नु होला है, दान नगरे पनि। हामी सबै, ल आवाज निकालौँ न अलि ठुलो स्वरले। हामी सबै दाङवासी भक्तजनहरू मिलेर आधारभूत विद्यालयलाई भगवान कृष्णलाई साँची राखेर दान गर्छौँ। ल हात राखौँ। अब कसम खाइहाल्यो, भोलिदेखि त गर्नै पर्यो। अब गरेन भने पाप लाग्छ। अब 1000 रुपियाँ भयो भने एउटा घरबाट गर्नु होला, स्कुलको लागि हो। थोपा थोपा मिलेर सागर बन्छ, होस्टेमा हैँसे गरे पक्कै स्कुल बन्छ। त्यसैले यहाँले गर्नुभएको दानै यो स्कुलको लागि हो। शिक्षामा गरेको दान कहिले खेर जाँदैन, त्यसैले शिक्षामा दान गर्न सिकौँ। ल अब एउटा दान भजन हाम्रो, ल गुरुले उठाउनुहुन्छ दान भजन है।
ल अब म फेरि पुनः जोड्दैछु नाम, कृपया हजुरहरू मञ्चमा आइदिनु होला। दाजु म माइक लिएँ।
र घोराई 18 मिलिजुली टोल लोकराज सुवेदीबाट रु 25,125 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। र साथै
शिशिर सुवेदी र अर्को के नाम
र
शिशिर र सतीश।
शिशिर छोरा शिशिर सुवेदी र दोस्रो छोरा हुनुहुन्छ हाम्रो सतीश सुवेदीज्यू। जोरदार तालीले सम्मान गरौँ आदरणीय बुवालाई। र साथै घोराई 18 र सुण्डबरी टोल देवराज बुढामगर हिमा बुढामगरज्यूबाट रु 5,005 रुपियाँ प्रदान भएको छ। हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। र साथै हाम्रो हुनुहुन्छ गोराई 18 नयाँ बस्ती टोल जमुना देवी रावतज्यूबाट रु 1,155 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र साथै हाम्रो हुनुहुन्छ घोराई 18 सुण्डबरी टोल जीवराज घरती मगरज्यूबाट रु 1,055 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आउनुहोला। मैले जसको नाम लिइरहेको छु हजुरहरू पक्कै नै मञ्चमा आउनुहोला। फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ यो आइसकेको छ नाम। र घोराई 18 नयाँ बस्ती टोल रूपलाल नेपालीज्यूबाट रु 1,005 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र साथै घोराई 18 गिठेपानी द्रोण रावतज्यूबाट रु 1,105 रुपियाँ प्रदान भएको छ। हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। र साथै घोराई 18 मिलिजुली टोल बालिका पाण्डेज्यूबाट रु 2,105 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र साथै घोराई 18 जलुके तिलक पाण्डे पूर्णिमा पाण्डेज्यूबाट रु 5,555 रुपियाँ प्रदान भएको छ। हुनुहुन्छ भने मञ्चमा आउनुहोला आफ्नो सम्मान पत्र लिनको लागि। र साथै घोराई 18 गिठेपानी टोल वीरमती विकज्यूबाट रु 1,150 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। र साथै घोराई 18 गिठेपानी टोल भरमान विकज्यूबाट रु 1,500 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। घोराई 18 मसिना दुर्गा घरतीज्यूबाट रु 1,050 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आउनुहोला। घोराई 18 मिलिजुली टोल नारायण दसौदीबाट रु 1,055 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र साथै सुण्डबरी टोल घोराई 18 सरस्वती भण्डारीज्यूबाट रु 5 यो 5,000को फ्रेम बनेर आउँछ। रु र घोराई 18 सुण्डबरी टोल लक्ष्मी पुनघरतीज्यूबाट रु 1,005 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र नयाँ बस्ती टोल निर्मला पुनगिरीज्यूबाट रु 1,005 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र साथै मिलिजुली टोल घोराई 18 प्रकाश पाण्डेज्यूबाट रु 2,055 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनु होला कृपया दानवीर दाताज्यू। र घोराई 18 मिलिजुली टोल उत्सव सुनारज्यूबाट रु 1,105 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। मिलिजुली टोल घोराई 18 दिलमया रोकाज्यूबाट रु 1,505 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र साथै घोराई 18 गिठेपानी धनकुमारी बुढाज्यूबाट रु 1,155 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आउनुहोला। र साथै घोराई 18 मिलिजुली टोल निमा राणाज्यूबाट रु 1,155 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। समादरणीय भक्त सज्जनज्यू, मैले जसको नाम लिइरहेको छु कृपया हजुरहरू सबैजना मञ्चमा आइदिनु होला। यसको फ्रेम बनाएर ल्याउने 5,000को के यो सिम्पल दिएको 5,000को फ्रेम हुन्छ, जानुहोस्। र घोराई 14 डोडेनी टोल जीवन श्रेष्ठ र सुशीला श्रेष्ठज्यूबाट रु 8,888 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै घोराई 18 मिलिजुली टोल निवासी पदम प्रसाद पाण्डेज्यू, विष्णु पाण्डेज्यूबाट रु 25,105 रुपियाँ प्रदान भएको छ। हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै गैराबारी टोल लीला भण्डारीज्यूबाट रु 1005 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै घोराई 18 सैघा कमला राणाज्यूबाट रु 1010 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। ल है ताली हरायो है। ल घोराई 18 इस्माली टोल मिनु प्रसाद सुवेदीज्यूबाट रु 1105 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र साथै घोराई 18 मसिना गोपाल अर्यालज्यूबाट रु 1105 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गर्नुहोला। हुनुहुन्छ भने मञ्चमा आइदिनुहोस्। र साथै घोराई 18 इस्माली टोल पुष्पराज अर्यालज्यूबाट रु 1105 रुपियाँ प्रदान भएको छ। कृपया मञ्चमा आइदिनुहोला। र साथै इस्माली टोल हरिप्रसाद अर्यालज्यूबाट रु 1105 रुपियाँ प्रदान भएको छ। कृपया मञ्चमा आइदिनुहोला। जोरदार तालीले सम्मान गरौँ सबैलाई। गैराबारी ड्यामसाइड टोल निवासी युनिक घरती मगरज्यूबाट 1505 रुपियाँ प्रदान भएको छ। हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला। जोरदार तालीले सम्मान गरौँ। र साथै गोराई 18 नयाँ बस्ती टोल देवबहादुर रावत बसन्ती रावतज्यूबाट रु 1505 रुपियाँ प्रदान भएको छ। उहाँ पनि हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गोराई 18 मिना रोक्काज्यूबाट रु 1055 रुपियाँ प्रदान भएको छ। हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ल आदरणीय पूर्ण थापा दाजु, एउटा भजनको माग आएको छ।
हरे हे हुन्न कहिले दुःख, हो कि होइन? हे हुन्न कहिले दुःख दान दिने दानेलाई, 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 हुन्न कहिले दुःख दान दिने दानेलाई। हुन्न कहिले दुःख दान दिने दानेलाई, हुन्न कहिले दुःख दान दिने दानेलाई, हुन्न कहिले दुःख दान दिने दानेलाई। हे भगवान हुन्न कहिले दुःख दान दिने दानेलाई, हुन्न कहिले दुःख दान दिने दानेलाई, हुन्न कहिले दुःख दान दिने दानेलाई।
बोलिए दानदाताहरूको
जय हो।
दानवीर दाताको नाम ल्याइदिई बक्सेला गुरुदेव।
म फेरि पुनः दानको क्रम जोड्दैछु। कृपया यो मञ्चबाट चढेर अगाडिबाट झरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँबाट आउनुहोला र उता अग्रसरबाट त्यहाँबाट झर्नुहोला। ल अलिकता यताबाट अलि फास्ट हात चलाउनु होला नजिकका मित्र साथीहरूले। यहाँ मञ्चमा धेरै भिड नराख्नुहोस्। घोराई 18 जलुके टोल नारायण भण्डारीज्यूबाट रु 1025 रुपैयाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा।